प्रेम गीत 2 को बारेमा आज हामी बहस गर्दैछौँ। प्रेम गीत 2 नेपाल र नेपालीको लागि साउन 13 गते हामी सबै पर्खाइमा छौँ। तर प्रेम गीत 2 आजको दिनमा नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र हो, सबैले हेर्नुपर्ने चलचित्र हो र सबैले नहेरी नहुने चलचित्र पनि हो। तर यसका निर्देशक, निर्माता र नायक र नायिकाहरू यतिखेर टेन्सनमा हुनुहुन्छ। किनभने टेन्सन यस कारणले कि धेरै दर्शक आउने हो कि फिल्म एकदम तपाईँको थाहा छ हलमा मान्छेहरू लाइन लगाएर हेर्नै नपाउने हो कि, किन त्यो व्यवस्थापन गर्नै नसक्ने हो कि भन्ने उहाँहरूलाई टेन्सन छ, निर्मातालाई, निर्देशकलाई, नायक र नायकीलाई, नायक नायिकालाई। अब अहिलेको अवस्थामा यो चलचित्रको बारेमा, प्रेम गीत 2 को बारेमा मैले बहस गरेको छु धमलाको हमलामा, तपाईँहरू सबैलाई थाहा छ। तर प्रेम गीत 2 चलचित्र बाहिर आइसकेपछि यसले दिन खोजेको सन्देश के हो, प्रेम कसरी गर्नुपर्छ, प्रेम के हो, प्रेम पीडामा बिछोडमा टुङ्गिँदाखेरि आउन सक्ने समस्याहरूको बारेमा पनि यसमा केही कुराहरू सङ्केत गरिएको छ। यसबारेमा निर्माता, निर्देशक र नायक नायिकाले भन्नुहोला। तर दिनेशजी, प्रेम गीत 2 हामी सबैको नेपालीको लागि प्रेम गीत 1 जसरी सफल भयो, उहाँले यसको सफलताको लागि प्रेम गीत 2 बनाउनु भएको छ। प्रेम गीत 2 पछिल्लो समय तपाईँले भन्नुभयो कपिराइटको बारेमा र प्रेम गीत 2 को अहिले जुन किसिमको एउटा विषयवस्तु हामीले उठान गर्नुपर्ने विषयवस्तु भनेको नेपाली चलचित्र क्षेत्रमा कपिराइट त धेरैले गरेका छन्। म यो पुरा कुरा आज म तपाईँहरू सामु, पत्रकार साथीहरूको सामु स्पष्ट भन्न चाहन्छु। प्रेम गीत 2 को बारेमा मैले कुरा गरिरहँदाखेरि, बहस गरिरहँदाखेरि नेपाली चलचित्र क्षेत्रमा धेरै कुरा कपिराइट भएको छ, धेरै कुरा। तर प्रेम गीत 2 लाई कपिराइट कसले गर्यो अथवा प्रेम गीत 2 लाई असफल पार्नको लागि को को लागेको छ, अथवा अहिलेको अवस्थामा साइबर क्राइमको कुरा गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा ठुलो एजेन्डा हो र साइबर क्राइममा अहिलेको अवस्थामा दोषी को हो? मैले नेपाल प्रहरीका प्रमुखहरूसँग यसबारेमा कुरा गरेको थिएँ, तपाईँले आएर बोलिदिनु पर्यो साइबर क्राइमको बारेमा भनेर मैले धेरैलाई भनेको थिएँ। धेरैको बोल्न चाहना हुँदा हुँदै पनि अहिले नेपाल प्रहरीमा एउटा सिस्टम छ। गृहमन्त्री बाहिर हुनुहुन्छ, गृह सचिव बाहिर हुनुहुन्छ र गृहमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि प्रहरी अधिकृतहरूले बोल्नुभन्दा पहिला मसँग अनुमति लिनुपर्छ भनेर भन्नुभएको छ। जनार्दन शर्माले पछिल्लो समयमा निर्देशनै छ, मसँग अन्तर्वार्ता अस्ति धमलाको उहाँलाई भन्नुभएको छ, प्रहरीको अधिकृतहरूले गएर बाहिर बोल्ने होइन भन्नुभएको छ उहाँले। त्यसैले गर्दाखेरि मैले धेरैलाई सोधेँ, धेरैलाई आग्रह गरेँ, उहाँहरूले के भन्नुभयो भने ऋषि धमलाजी 2 दिनपछि 3 दिनपछि हामी आएर बोल्न सक्छौँ, गृहमन्त्री यहाँ हुनुहुन्न, हामीले त्यसको लागि एउटा सिस्टम छ, अनुमति लिनुपर्छ। हामी कपिराइटको बारेमा, साइबर क्राइमको बारेमा, अहिले चलचित्र क्षेत्रमा देखेका विकृति विसङ्गतिको बारेमा अथवा चलचित्र क्षेत्रमा सुधार गर्नुपर्ने कारण आधारको बारेमा पनि हामी स्पष्ट रूपमा बोल्छौँ भनेर उहाँले भन्नुभएको छ। अर्को दिन हामी साउन 13 भन्दा पहिल्यै फेरि प्रेम गीत 2 को बारेमा यहाँ विभिन्न क्षेत्रका विज्ञहरू ल्याएर रिपोर्टर्स क्लब नेपालमा बहस गर्नेछौँ। यसका चुनौती, अप्ठ्यारा, अहिले जुन किसिमको समस्या भोगिरहेको छ प्रेम गीत 2 ले, हरेक क्षेत्रको मान्छेहरूको मन र मस्तिष्कमा अहिले प्रेम गीत 2 छ। बजारमा चर्चा परिचर्चा हुन्छ प्रेम गीत 2 को, घरमा चर्चा हुन्छ, सहरमा चर्चा हुन्छ, बाटोघाटोमा चर्चा हुन्छ, चिया पसलमा चर्चा हुन्छ, पत्रकारहरूको मुखमा चर्चा छ प्रेम गीत 2। यो प्रेम गीत 2 को कुरा गर्दाखेरि र प्रेम गीत 2 को बारेमा मैले जसरी अहिले बहस गरिरहेको छु, म नेपाली चलचित्र कम हेर्ने मान्छे हुँ। म स्पष्ट भन्न चाहन्छु यहाँको नायक नायिका, निर्माता निर्देशकलाई, सेनजीलाई, तर प्रेम गीत 2 मैले हेर्ने जमर्को गर्ने सोचमा बनाएको छु। प्रेम गीत 2 हेर्नुपर्ने कारण के रहेछ भन्दाखेरि मैले प्रेमपिण्ड हेरेँ, प्रेमपिण्डपछि अस्ति मेरो मिसेसले आग्रह गरेपछि मैले धनपति हेरेँ, धेरै रिक्वेस्ट गरिसकेपछि अब प्रेम गीत 2 हेर्न म जाने पक्षमा छु र प्रेम गीत 2 को बहस पनि म गर्छु यो चलचित्रको राम्रो पक्षको बारेमा। नेपाली चलचित्र क्षेत्रमा चलचित्रहरू राम्रो बन्नुपर्छ, नेपाली चलचित्र क्षेत्रमा चलचित्रहरू आउनुपर्छ, नेपाली चलचित्र क्षेत्रले इन्टरनेसनल मार्केटमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्छन्। नेपालका निर्देशक, निर्माता, कलाकारहरू, नायक नायिकाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्छन्। यो चलचित्र कहाँ कसरी सुटिङ भएको छ, यसको बारेमा अहिले हाम्रो निर्माताजीले, निर्देशकजीले, नायकले, नायिकाले भन्नुहुनेछ। तर म के भन्छु भन्दाखेरि प्रेम गीत 2 नेपाली चलचित्र क्षेत्रको लागि अनुकरणीय, उदाहरणीय र कथावस्तुमा एकदम बगेको र कथावस्तुलाई साँच्चीकै नायक र नायिकाले सहज रूपमा अभिनय गरेको, एकदम वस्तुनिष्ठ भएर वास्तविकतामा आधारित भएर अभिनय गरेको चलचित्र हो। त्यसैले मेरो मित्र प्रदीपजी, उहाँलाई म बताइदिन चाहन्छु, उहाँको राम्रो किसिमको अभिनय नेपाली चलचित्रमा अहिलेको पुस्ताले हेर्न पाउँछन्, देख्न पाउँछन् र यो चलचित्रले साँच्चीकै नेपाली चलचित्र क्षेत्रमा एउटा सन्देश प्रवाह गर्नेछ। र हाम्रो नव नायिकाहरू धेरै आएका छन्, तर अश्लेषा ठकुरी यो चलचित्रमा जसरी जम्नु भएको छ अभिनयमा, त्यसै गरी आगामी दिनमा अरू चलचित्र पनि जम्नुहोस्। नयाँ कलाकारहरू चाहिएको छ। दिनेशजी, तपाईँ पनि चलचित्र बनाएर एकदम पोख्त भएको, परिपक्व भएको र अहिले कम चलचित्र बनाउने, अरूको चलचित्रमा समीक्षा गर्ने, विश्लेषण गर्न सक्ने तपाईँ एउटा निर्देशक, निर्माता र कलाकार हुनुहुन्छ। तपाईँसँग साँच्चीकै भन्नु भने अद्वितीय क्षमता छ, असाधारण मान्छे हो उहाँ, यसको कुनै व्याख्या छैन। उहाँसँग यस्तो किसिमको क्षमता छ दिनेश डीसीसँग। उहाँले बोल्न थालेपछि सबै मान्छे छ नि वाह वाह दिनेश डीसी भनेर मुक्त कण्ठले प्रशंसा गर्छन्। त्यो एउटा कला गला भएको मान्छे हो। त्यसैले गर्दाखेरि आज मलाई लाग्छ यो चलचित्र निर्माताको लागि पीडा होला, यो चलचित्र चल्ला कि नचल्ला, यो चलचित्रको अहिले नै पहिले नै बाहिर कपिराइट आउने हो कि, बजारमा छ्यापछ्याप्ती तपाईँको हात हातमा पुग्ने हो कि, चलचित्र हलमा नपुग्दै अरूले कपिराइट गरेर देखाइदिने हो कि, बेचिदिने हो कि भन्ने एउटा पीडा छ। किनभने यो चलचित्र जुन किसिमले एउटा टिमले बनायो, प्रेम गीत 1 जुन टिमले बनाएको थियो त्यो टिममा केहीमा यसका भित्री पाटाहरूमा जाने हो भने केही दरारहरू पैदा भयो, केही समस्याहरू आए। प्रेम गीत 2 का केही व्यक्तित्वहरू साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थाको कुरा गर्दाखेरि मैले यो चलचित्रको राम्रो पक्ष मात्रै म आज बहस गर्छु। नेपाली चलचित्र क्षेत्रमा म नकारात्मक कुरा गर्न चाहन्न। नेपाली चलचित्र क्षेत्रमा राम्रा पक्षहरू, राम्रा नायक नायिकाहरू, गायक गायिकाहरू एकदम राम्रो चाहिँ निर्माता निर्देशक हुनुहुन्छ, नभएको होइन। तर तपाईँले चलचित्र बनाउँदाखेरि ध्यान दिनुपर्छ धेरै कुरा। हाम्रो देशमा हरेक ठाउँमा फुट छ, हाम्रो ठाउँमा, हाम्रो देशमा हरेक परिवारमा मनमुटाव छ, दरार छ, द्वन्द्व छ। त्यसैले यो चलचित्रमा प्रेम गीत 2 परेको द्वन्द्व केही पनि यसले असर पार्दैन। तपाईँ ढुक्क हुनुहोस्, नडराउनुहोस्, हिम्मत नहार्नुहोस्। प्रेम गीत 2 त यसै पपुलर भइसक्यो, फिल्म आउनु अझै बाँकी छ 15 दिन, 15 दिन बाँकी छ। तर पनि 15 दिन अघि हामी जसरी रिपोर्टर्स क्लबमा प्रेम गीत 2 को बारेमा बहस गरिरहेछौँ, यसले एउटा सन्देश प्रवाह गरेको छ। प्रत्येक गाउँघरमा कुना काप्चामा आमा बुबा दाजुभाइ दिदीबहिनीले बहस गर्न थालेका छन्, बाबु यसपटक त हलमा जानुपर्छ प्रेम गीत 2 हेर्न भनेर भनेका छन्। तपाईँहरू किन आत्तिनुहुन्छ? तपाईँहरूको कपिराइट कसैले चोर्ला, कथावस्तु कसैले, अब साँच्चीकै भने यसमा तपाईँहरूले जुन किसिमको अहिले समस्याको कुरा गर्दाखेरि, प्रेम गीत 2 को बारेमा बजार हल्लाको कुरा गर्दाखेरि, साइबर क्राइमको अहिले चर्चा भएको छ, यसबारेमा पनि अब प्रदीपजीले भन्नुहोला के के भएको छ। अब युट्युबमा यो चलचित्रको बारेमा, गीतमा यो चलचित्रको बारेमा, फेसबुकमा, सोसल मिडियामा यो चलचित्रको बारेमा, विभिन्न प्रिन्ट मिडियामा अथवा टेलिभिजनमा, रेडियोमा यो चलचित्रको बारेमा जसरी बहसहरू भएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर कसैले यो चलचित्रको बारेमा कपिराइट गरेको छ भने उसलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यसमा हामी सञ्चारकर्मीले एक भएर समीक्षा गर्नुपर्छ। कुनै पनि चलचित्रलाई कसैले कपिराइट गरेर अर्को चलचित्रको छ नि अहिलेको अवस्थामा कथावस्तु चोरेर अथवा त्यो चलचित्रलाई म असफल पार्छु भनेर कसैले सोच गर्छ, चिन्तन गर्छ, योजना बनाउँछ भने त्यो दुष्परिणाम हुनेछ। त्यतातिर ध्यान दिन पनि म आग्रह गर्न चाहन्छु। र यहाँहरू सबैलाई मेरो आजको दिनमा पत्रकार साथीहरूलाई रिपोर्टर्स क्लब नेपालमा उपस्थित भएर नेपालको चलचित्र क्षेत्रको बहसमा हामी सबैजना उत्रिरहँदाखेरि एउटा कुरो म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू चलचित्र हेर्नमा एकदम पछिल्लो समय चाहना राख्नुहुन्छ, रुचि राख्नुहुन्छ। तपाईँले कथावस्तु जुन किसिमले बनाउनु भएको छ एकदम राम्रो पनि छ। नेपाली चलचित्रमा पछिल्लो समय प्रविधिको कुरा गर्ने हो भने, टेक्नोलोजीको कुरा गर्ने हो भने हाई क्वालिटीको पनि बनेको छ। कलिउड, बलिउड, हलिउड हुँदै हाम्रा नेपाली चलचित्र कर्मीहरू पुग्न सक्ने अहिलेको पछिल्लो पुस्तामा त्यो किसिमको क्षमता पनि छ, त्यो किसिमको स्तरले चलचित्र बनाउन सक्ने सामर्थ्य पनि राख्नुहुन्छ। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, नआत्तिनुहोस्, हरेस नखानुहोस्। निर्माता निर्देशक, आज हाम्रो यो प्रेम गीत 2 को बारेमा हामी जसरी बहस गरेका छौँ, प्रेम गीत 2 लाई हामी सफल पार्न चाहन्छौँ र प्रेम गीत 2 सबै नेपालीले हेर्नुपर्ने चलचित्रको रूपमा आओस् भन्ने हाम्रो चाहना छ, शुभेच्छा छ, शुभकामना छ। र सबै सञ्चारकर्मीहरूले यो चलचित्रलाई सफल बनाउनको लागि, यो चलचित्रको सफलताको शुभकामना दिनको लागि, यो चलचित्रमा समीक्षा गर्ने, लेख्ने मिडियाहरूमा यसका राम्रा पक्ष के के हुन्, जीवन्त अभिनय गरेको छ कि छैन कलाकारहरूले, त्यसबारेमा हामी आगामी दिनमा बहस गरौँला। पहिले चलचित्र हेरौँ, हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। अरू कसैले तपाईँहरूमाथि दिव्य नजर लाउँछ भने ऊ असफल हुन्छ, गल्ती काम गर्ने आफै परास्त हुन्छ। त्यसैले तपाईँ नआत्तिनुहोस्, हरेस नखानुहोस् र राम्रो चलचित्र बनाउँदै जानुहोस्। राम्रो चलचित्र तपाईँले बनाउनु भएपछि सबैले हेर्नुपर्छ, जसले कपिराइट गरे पनि त्यो सफल हुँदैन। ढुक्क हुनुहोस्। अहिले तपाईँहरूको एउटा जुन टिममा पीडा छ नि, बहसको विषय भएको छ नि, के हुने हो, पहिले चलचित्र बाहिर आइदिने हो कि? जसरी तपाईँहरूको एउटा छलफलको विषय भएको छ, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हेर्नुहोस्, मान्छेले काम गरेपछि त्यसको आलोचना हुन्छ। तपाईँ चुप लाएर बस्नु भएको भए, प्रेम गीत 2 नबनाउनु भएको भए, प्रेम गीत 2 नआएको भए त्यसरी यसरी चर्चा हुन्थ्यो, बहस हुन्थ्यो। त्यसैले जसले काम गर्छ त्यसको आलोचना हुन्छ। विश्वमा कसको आलोचना भएको छैन, कसको कपिराइट भएको छैन? अमेरिकाको राष्ट्रपतिको आलोचना भएको छैन ट्रम्पको, भारतको प्रधानमन्त्री मोदीको आलोचना भएको छैन, बेलायतको प्रधानमन्त्रीको हुँदैन, चीनको राष्ट्रपति सी जिनपिङको हुँदैन, हुन्छ। ढुक्क हुनुहोस्। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भएन सोसल मिडियामा कति भयो। प्रेम गीत 2 पनि राम्रो चलचित्र बन्नुपर्छ, सबैले हेर्नुपर्छ, आलोचना भइरहन्छ। तपाईँ ढुक्क निर्धक्क भएर लाग्नुहोस्, नेपाली सञ्चारकर्मीको सहयोग र समर्थन तपाईँलाई रहनेछ। जनताको पक्षमा कलाकार छन्, जनताको आवाज कलाकारले बुलन्द रूपमा प्रस्तुत गर्न सक्छन्, कलाकारहरूले एउटा जनमत बनाउन सक्छन्, कलाकारहरू जनताका प्रिय हुन् र कलाकारहरूले जीवन्त अभिनय गर्न सक्छन्, कलाकारहरूले देशमा सन्देश प्रवाह गर्न सक्छन्, जनमत बनाउन सक्छन्। हाम्रो देशमा पो कलाकारहरूले बेला मौकामा गल्ती गर्छन्। दिनेशजी, तपाईँ पनि हतार नगर्नुहोस् राजनीतिमा जानको लागि। राजनीतिमा गइसकेपछि कलाकारले नेतृत्व लिन सक्नुपर्छ, राजनीतिमा गइसकेपछि कलाकार मन्त्री बन्न सक्नुपर्छ, पार्टीको नेतृत्व लिन सक्नुपर्छ। कसैको झन्डा बोकेर कलाकार पछि लागेर पिछुलग्गो हुनु हुँदैन। ऊ देश र जनताको पिछुलग्गो हुनुपर्छ, ऊ देश र जनताको एजेन्डा बोक्न सक्नुपर्छ। मैले धेरै कलाकारलाई भनेको छु अन्तर्वार्ता लिँदाखेरि, राजनीतिमा कलाकारहरूले आफ्नो विचारलाई आफूले नेतृत्व गर्न सक्ने गरी अगाडि बढाउनुहोस्, अनि त्यो मात्रै सफल हुन्छ। अरूको पछि लागेर अरूको विचारमा कलाकारहरू बल्ने होइन, हिँड्ने होइन, पछि लाग्ने होइन। कुनै पार्टीमा गएर केन्द्रीय सदस्य बन्ने होइन। सक्नुहुन्छ भने त्यो पार्टीको नेतृत्व लिनुहोस्, त्यो पार्टीको अध्यक्ष बन्नुहोस्, सक्नुहुन्छ भने सञ्चार मन्त्री बन्नुहोस्, सक्नुहुन्छ संस्कृति मन्त्री बन्नुहोस्, एमपी बन्नुहोस्। केही पनि छैन, प्रवेश गरेका छ, म फलानु पार्टीको हुँ भनेको छ, न उपलब्धि छ, न सम्मान छ, न इज्जत छ, न प्रतिष्ठा छ। म आज कलाकार मेला भन्छु, कलाकारहरू मलाई पनि धेरैले भनेका छन् राजनीतिमा आउनको लागि, धेरै पोलिटिकल पार्टीले। आज म खुलासा गर्न चाहन्छु, 2064 सालमा आज हाम्रो बिचमा हुनुहुन्न गिरिजा प्रसाद कोइरालाले मलाई बोलाएर भन्नुभयो, ऋषि धमला तपाईँ धादिङको क्षेत्र नम्बर 2 मा चुनाव लड्नुहोस् भनेर। गिरिजाउले, मैले गिरिजाउलाई हात जोडेर भने, मलाई उहाँ अत्यन्त माया गर्ने नेता हो र गिरिजा प्रसाद कोइरालाले मलाई धेरै माया गर्नुहुन्थ्यो, हरेक मिटिङमा मलाई सहभागी गराउनुहुन्थ्यो। र गिरिजा प्रसाद कोइरालाले मलाई भन्नुभएको थियो, तपाईँ राजनीतिमा जानुहोस् ऋषि धमलाजी भनेर। गिरिजाउलाई मैले हात जोडेर भने, गिरिजाउ तपाईँ मेरो सम्मानित नेता हो, यो देशको महानायक हो, तर म अहिले राजनीतिमा जान्न, मैले पत्रकारितामा धेरै काम गर्न बाँकी छ भनेर म राजनीतिमा नगइकन बसेँ।